आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
के तपाईँ फुटबल मन पराउनुहुन्छ? अनि तपाईँ फुटबलको समर्थक हो? यदि फुटबलको समर्थक हो भने तपाईँले फुटबल इतिहासको सबैभन्दा ठुलो मञ्च फिफा विश्वकपलाई त पक्कै पनि पछ्याइरहनु भएको छ र विश्वकप 2026 का सबै खेललाई नजिकबाट नियाली पनि राख्नु भएको छ। विश्वकपलाई नजिकबाट नियालिरहनु भएको छ भने सबैले याद गरेको हुनुपर्छ, यसपटक अधिकांश खेलाडीले एउटै रङको बुट लगाएका छन् र त्यो हो गुलाबी रङ। कुनै समय थियो जति बेला फुटबलको जुत्ता भन्नु नै कालो हुने गर्थ्यो। यो परम्परा धेरै लामो समयसम्म कायम रह्यो। पछि यसमा परिवर्तन आउन थाल्यो र खेलाडीहरूले थरी थरी रङका बुट लगाएर खेल्न थाले। विश्वकप 2026 मा अधिकांश खेलाडीले गुलाबी जुत्ता लगाएर खेलेका छन्। त्यो भनेको पिंक बुट। यो संयोग मात्रै हो कि यसका पछाडि कुनै कारण छन्? अन्तर्राष्ट्रिय मिडियालाई आधार मान्ने हो भने यस पछाडि कुनै ठोस कारण छैन। यसलाई फुटबल फेसनमा आएको ट्रेन्ड भन्दा हुन्छ, अर्थात् बजार नीति। फुटबलका जुत्ता बनाउने कम्पनीहरू Nike, Adidas, Puma, New Balance लगायत कम्पनीले पछिल्लो समय धेरैभन्दा धेरै पिंक बुट उत्पादन गरिरहेका छन्। सुरु सुरुमा यी कम्पनीको पहिलो रोजाइमा कि त कालो नभए सेतो जुत्ता पर्ने गर्थ्यो, तर अहिले उनीहरूले आफ्नो नीति फेरेका छन्। बजारमा अचेल बढी किन्न पाइने बुट भनेकै पिङ्क हो। स्वाभाविक छ, यसै कारण पनि खेलाडीहरूले यही रङको जुत्ता बढी लगाउन थालेका छन्। ती कम्पनीलाई के लागेको थियो भने उत्तर अमेरिकाको विश्वकपका लागि यही रङका जुत्ता बिक्री हुने सम्भावना बढी छ। अमेरिका, क्यानाडा र मेक्सिकोमा यो रङ बढी लोकप्रिय पनि मानिन्छ। यी देशमा जुत्ता मात्र होइन, अन्य लुगा पनि गुलाबी लगाउने बढी चलन पाइन्छ, विशेष त त्यो पनि महिलाहरूले। यो परम्पराले पनि के देखाएको छ भने फुटबल अब खालि एउटा खेल मात्र सीमित रहेन, यसका अन्य आयाम पनि छन्। त्यसमध्ये एउटा फेसन पनि हो। खेलाडीहरूले जुत्ता मात्र होइन, तिनको जर्सी पनि एक प्रकारले फेसनकै अर्को रूपमा लिएको देखिन्छ। अब जति बेला विश्वकपमा यस्तो रङका बुट धेरै प्रयोगमा आउँछन्, यसको प्रभाव पुरा विश्व बजारमा नै पर्ने भयो। अब तय छ, विश्वकपपछि नयाँ सिजनको फुटबल सुरु हुँदा खेलाडीहरूले यही रङको बुट बढी प्रयोग गर्नेछन्। हेर्न बाँकी के भन्दा यो प्रवृत्ति कहिलेसम्म कायम रहनेछ। पिङ्क बुटको अर्को एउटा राम्रै फाइदा छ। सबैले के पनि याद गरेको हुनुपर्छ भने पिङ्क जुत्ता घाँसे मैदानमा बढी स्पष्ट देखिन्छ। यसै कारण तस्बिरमा होस् अथवा टेलिभिजनमा खेलाडीको पिङ्क बुट मजाले छुट्याउन सकिन्छ। यसैले आम दर्शकलाई मात्र होइन, रेफ्रीलाई पनि केही न केही सजिलो बनाएको छ।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।